को हो?
बुढा म हो के?
होइन, के भयो फेरि तिमीलाई?
छोरी कहाँ गयो खोज्न जाऊँ न।
ए बाबा, हुर्किसक्यो छोरी, उसकै बाउको घर गयो होला नि त ऊ।
नाइ के विकासले लानु भएन, मलाई नसोधी लानुहुन्न, जाम न खोज्न, जिद्दी नगर्नु।
होइन, विकासका मनका कुरा सबै तिमीलाई थाहा हुन्छ भनेको।
नाइ जाम छिटो जाम न।
ए बाबा, मैले बुझेँ क्या, होइन के गरेको यो भनेको?
मेरो छोरी कहाँ गइछिन्?
अब अर्कै छोरी गएको कुरा किन पिर गरेर बस्यौ क्या तिमी? अब आफ्नै छोरी बनाउनु पर्छ।
जाम न छिटो नानी, मेरो छोरी मैले खोज्ने खोजिसकेँ, जाम न, मेरो नानी कहाँ गयो?
ए बाबा, यो यसो गरेर छोरी आउँछ भनेको। ल हेर, ल हेर, ए हेत यस्तो ना उ नगर्न भनेको।
मेरो नानी कहाँ गयो?
ए बुढी, हेत यो बिजोग नदेखाउ न भनेको।
मेरो छोरी
अहिले हेत तेरिका, ल म सक्दिनँ तिमीसँग।
मेरो छोरी कहाँ गयो? छिटो छोरी खोज्न जाम न मेरो नानीलाई।
यसरी रोएर हुँदैन क्या, हुँदैन। गयो होला उसको बाउसँग गयो होला त,
जान्छु म मेरो छोरी खोज्न मै जान्छु, तिमी जाँदैनौ भने। मेरो नानी कहाँ गयो होला त?
के ताल होला भन्छु क्या म त। अनि गयो होला नि उसको बाउको घरमा।
मेरो छोरीलाई पक्कै नै कसैले फकाएर कसैले कहीँ लगेको हुनुपर्छ। नानी, छोरी, नानी। दिदी, हजुरले मेरो छोरीलाई कहीँ देख्नुभयो? यो नानीलाई
छोरी? अह, मैले देखेको छैन त। किन, के भएर अनि रुँदै हिँडेको छौ त तिमी?
हेर्नु न, छोरी हराएको धेरै दिन भइसक्यो, खोज्दै हिँड्यो, कहीँ भेटेको छैन मेरो छोरी। कहाँ गइनु होला त मेरो छोरी?
ल, कसरी हराइछिन् त?
खै घरमै बसिरहेको थिइन्, कहीँ पनि जान्थिनन्, अचानक कहाँ गइन् कहाँ गइन्।
ओहो,
साह्रै चिन्ता लागेको छ, हजुरले कहीँ देख्नुभयो कि भनेर सोधेको।
मैले त देखेको छैन त। अब अहिले त जमाना पनि ठिक छैन। अहिले यस्तो समयमा यसरी छोरी हराउँदाखेरि त दुःख नलाग्ने भन्ने कुरै छैन। कति वर्षको थिइन् त नानी?
10 वर्षको छिन्।
बहिनी, यसरी रोएर हुँदैन, अब जति सक्दो चाँडो खोज्ने कोसिस गर्नुपर्छ।
बुवा, हजुरले मेरो छोरीलाई कहीँ देख्नुभयो त?
मलाई थाहा छैन, देखिनँ मैले।
हेर्नु न, मेरो छोरी हराएको, कहाँ गएन होला मेरो छोरी?
मलाई थाहा छैन, मैले देखिनँ, मैले थाहा पाइनँ बा।
नरौ बहिनी, यसरी रोएर हुँदैन। आफू कमजोर परियो भनेदेखि कसरी खोज्ने छोरीलाई? जति सक्दो चाँडो अब हामीले खोज्नुपर्छ।
मेरो सहारा भनेकी यिनै छोरी हो नि दिदी, छोरी भएनन् भने म बचेको के फाइदा?
रोएर हुँदैन, आफूलाई सम्हाल। बरु खोजौँ जाउँ, हामी पनि सहयोग गरिदिउँ बुवा।
ल हामी नि सहयोग गर्दै।
ल जाउँ,
त्यस्तो बेलक्ष जमानामा अपहरण गरिदिए।
तर हामीले सहयोग चाहिँ गर्नुपर्छ यो बहिनीलाई है बुवा।
पर्छ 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 पर्छ। यो बच्चा आएर तिमीलाई थाहा छैन?
मैले त देखाएको छैन त।
कहाँ गएन होला मेरो छोरी?
नरौ बा नरौ, भेटाइन्छ, पिर नगर नरौ।
धन्यवाद आन्टी।
ल दिदी, ल हजुरलाई धेरै धेरै
ऊ यता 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 पनि एकजना दिदी हुनुहुन्छ, सोध्नु।
दिदी, हजुरले मेरो छोरीलाई कहीँ देख्नुभयो?
नानी, मैले त देखेको छैन, कहीँ पनि देखिनँ।
कहीँ पनि देखिनौ? ल
कहाँ गएन होला मेरो छोरी? कोहीले देखेछ भन्नुहुन्न।
कहाँ चाहिँ जाने होला अब? ऊ यहाँ अङ्कलहरू हुनुहुन्छ, एकचोटि त्यो फोटो देखाउ त।
बुवा, हजुरले मेरो छोरीलाई कहीँ देख्नुभयो?
देखाएको छैन।
अङ्कलहरू,
कहीँ देखेन।
मेरो छोरीलाई कहीँ देख्नुभयो हजुरहरूले?
छैन नानी, छैन, कहीँ पनि छैन, छैन छैन छैन।
मेरो छोरी कहाँ चाहिँ गएन?
बुवा, हजुरले देख्नुभयो त मेरो छोरीलाई?
देखेको छैन नानी।
हस् बुवा, धन्यवाद। मेरो छोरी कहाँ गयो होला त? मेरो छोरी म अब कहाँ गएर खोज्नु?
कहाँ चाहिँ खोज्ने त अब?
नानी
बरु छिटो छिटो सबैतिर खोज्नुपर्छ अहिले गएर हामीले।
कहाँ जाऊँ दिदी? अब म छोरी खोज्न कहाँ जाऊँ? मेरो नानी कहाँ गयो तिमी? मेरो छोरी कहाँ गएन होला?
तिम्रो छोरी कहीँ गएको छैन, खोज्नुपर्छ, भेटिन्छ।
नानी, मेरो छोरी।
बहिनी,
सम्झना कहाँ हिँड्ने सुक्क सुक्क गर्दै?
विकास, छोरी तपाईँ लानुभयो?
छोरी
छोरी छैनन् घर।
ल
छोरी हराएर खोज्न हिँडेँ कि म त?
के रे छोरी छैन रे, हराइन् रे। अनि तिमीले के हेऱ्यौ त नि?
म त हजुरले लिएर जानुभयो होला भनेर ढुक्क बसेको। अहिले सबैतिर खोज्दाखेरि काहीँ नै छैनन्। हजुरलाई सोध्नलाई कति फोन गर्न खोजेँ, फोनै लागेन। हजुरको छोरी कहाँ गइन् कहाँ गइन्? विकास, अब कहाँ गएर खोज्ने मैले? विकास, हेल्प गर्नु न मलाई छोरी खोज्नमा।
मैले भने छोरीलाई तिम्रो घरमा सुरक्षा हुँदैन भनेर भन्यौ किन मैले? छोरी मैले लिएर जान्छु, मेरो छोरी हो, त्यो सौतिनी बाउकोमा सुरक्षा हुँदैन भने तिमीले सुन्नौ? अब के गर्ने? नरौ, रोएर छोरी आउँछ त।
म कहाँ गएर छोरी खोज्नु विकास?
अब कहाँ गएर खोज्ने? ए भगवान्, नरौ न त। हेर सम्झना, छोरीलाई केही भयो भनेदेखि म के पो गर्छु? मैले तिमीलाई पहिला पनि भने हेर छोरी मैले पढाउँछु, तिमी भेट्न आऊ हप्ता हप्तामा भनेको हो किन भन त?
भनेको त हो विकास,
के गर्ने नि? कतिखेर थियो हराएको?
धेरै बेरै भइसक्यो।
ए भगवान्, कहाँ गएन होला मेरो छोरी?
खोज्ने ठाउँमा खोजिसकेँ, कहीँ पनि छैनन् छोरी। अब कहाँ गएर खोजेर ल्याउनु मैले?
अनि तिम्रो बुढोले के भन्छ त?
म कसैको ठेक्का लिएर हिँड्न सक्दिनँ, कसैको जिम्मा लिन सक्दिनँ, जाम भन्नुहुन्छ। खोज्न जाम भनेको मैले कतिचोटि, मान्नुहुन्न विकास। अब म कहाँ गएर खोज्ने?
अनि नरौन त, रोएर हुन्छ त। अब खोज्ने कहाँ गइन होला त त्यो?
नरोएर के गर्नु विकास?
ए भगवान्, स्कुलतिर गइन् कि साथीहरूसँग खेल्न
छैनन् कहीँ पनि।
गइन होला त? कतै धान बिटा ला ठाउँतिर यसो धानको कुन्यौतिर खेल्न गइन् कि परालको कुन्यौतिर?
कहीँ पनि छैन, सबै खोज्ने ठाउँमा खोजिसकेँ मैले। मेरो छोरी कहाँ गएन?
के गर्ने होला त?
विकास, मेरो छोरी खोजेर ल्याइदिनु न छिटो।
हेर सम्झना, तिमी रुनु पर्दैन, अब हाम्रो छोरीलाई केही हुँदैन, भगवान् छन् होइन, जसरी पनि पत्ता लाउँछु म, तिमी चिन्ता नगर है, म पत्ता लाउँछु, म फोन गर्छु, विभिन्न ठाउँमा फोन गर्छु, म पत्ता लाउँछु, म विचार गर्छु। ल तिमी नरौ।
छोरी नहुने अनि म पनि बच्दिनँ विकास, म मर्छु, म मर्छु मर्नुभन्दा।
अब मलाई तिमी मरे नि के, बाँचे नि के, बसे नि किलो रित्तै, हिँडे नि किलो रित्तै भने त अर्का सुहानी भइसक्यौ।
म अब कहाँ गएर छोरी खोजेर ल्याऊँ विकास?
मेरो छोरी चाहिँ मर्नु भएन कि?
मलाई सहयोग गर्नु न, मेरो छोरी खोजेर ल्याइदिनु।
ए भगवान्, म खोज्छु भनेको छु त, अब यहाँ लडीबुडी गरेर रोएर हुन्छ?
म पनि मर्छु, मेरो छोरी नभए म मर्छु विकास। मलाई तपाईँको पाप लागेर यस्तो भएको आज।
हो पाप लाग्यो त, पापिनी होस् के पापिनी,
आज मैले कुरा भोग्दैछु मैले।
मलाई छोडेर आएथिस् होइन?
अब म कहाँ गएर खोजेर ल्याऊँ मेरो छोरी विकास?
कहाँ गएर म खोज्छु भनेको त नि, त चुप लाएर जा, ए तिमी चुप लाएर जाऊ। ल नरो नरो सम्झना उठ।
म मर्छु विकास, मेरो छोरी भेटिन नि म मर्छु।
मरे मर न त, अनि मलाई किन मर्छु भन्नु पर्यो? मर्ने मान्छे गएर मरे भइगयो नि, तिमी त मरे हुन्छ कि? एउटा छोरी राम्रोसँग हेर्न सक्ने त मरे भइगयो नि। त्यो पनि सानो भए छोरी हो र ठुलो भए त्यत्रो छोरीलाई अलिकति केयर गर्नु पर्दैन?
अब म कहाँ जाऊँ विकास, म के गरौँ?
अब कहाँ जाने भने अर्को ठाउँ पहिला जाने नि, त्यसलाई छोडेर अब बाह्र ठाउँ जान।
मलाई यो कस्तो दशा लागेको रहेछ विकास, म अब कहाँ जाऊँ?
नर न ल तँ घर जा होइन, ए तिमी घर जाऊ, तिम्रो घर जाऊ, म छोरी खोज्छु ल, म जसरी खोज्छु ल, ल जाऊ तिमी जाऊ ल जाऊ।
म घर गएर के गर्नु, म घर गएर के गर्नु विकास, मेरो छोरी कहाँ गएर
घर गएर केही गर्नु पर्दैन, तिम्रो पैसा सुतेर बस ल, जाऊ जाऊ जाऊ, आनन्द सुतेर बस्छ।
म के गरौँ दाइ विकास, जाम्न खोज्नलाई यति सहयोग।
म खोज्छु, म छोरी जसरी खोजेर पत्ता लाउँछु। ए भगवान्, म एक्लै जान्छु, म खोजेर पत्ता लाउँछु। ल जाऊ तिमी घर जाऊ, घर जाऊ, तिमी घर जाऊ, ल जाऊ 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 जाऊ
म घर जाँदिनँ विकास, म छोरी खोज्न जान्छु, जहाँबाट हुन्छ जसरी हुन्छ छोरी खोजेर लिएर आउँछु म।
ल ल खोज खोज जाऊ जाऊ। तिमीले छोरी भेट्यौ भने मलाई फोन गर, मैले भेट्यो भने तिमीलाई फोन गर्छु। ल जाऊ। कस्तो ढङ्ग नभए आइ मेरो चाहिँ यो छोरी कहाँ गयो होला त, पत्ता नलाई भएन। म फोन गरेर पत्ता लाउँछु छोरी, जसरी पनि पत्ता लाउँछु।
ल नरौ नरौ, ठिक हुन्छ ठिक हुन्छ, बस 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 बस, यहाँ बस त, यहाँ बस त, एकछिन बस त, एकछिन बस त सानो, एकछिन बस त सानो सानो, ल ल ल ल ठिक हुन्छ, बस है बस है। दाइ, ए दाइ, दाइ म नि, म हेर्नु न फेत्रा फेत्रा परेर भान्जी बिरामी भएर लिएर आइरहेछु,
को हो? नमस्ते भान्जी, के भयो?
हस्पिटल जान पाइनँ। हेर्नु भान्जीलाई पेट दुखेर फेत्रा फेत्रा परी अनिखेर लिएर हिँडेँ कि हस्पिटल लिएर हिँडेँ कि दाइ, खर्च एक रुपियाँ पैसा छैन, के गर्ने?
कहिलेबाट?
अनि त्यही भएर हजुर बाटोमा आएँ, खर्च लिएर जानु पऱ्यो, हस्पिटल जानु पऱ्यो भनेर फेत्रा फेत्रा भएको छ छोरी।
बहिनी तिमीलाई मैले कति सहयोग गर्नु क्या, अनि तिमीले पनि यसो सोध्न पर्छ नि भने क्या, अलिअलि जोगेर राख्न पर्छ।
के
जतिखेर जे पऱ्यो नि मैसँग मात्रै आएर समस्या समाधान हुन्छ भनेको तिमीलाई।
के गर्ने दाइ, कहाँ जाने त म? घरमा कोही छैन, छोराछोरी छन्, यही छोराछोरी छोडेर बालका छोराछोरी छोडेर हिँड्न म पाउँदिनँ। मैले कहाँ गएर कसरी कमाएर ल्याएर मैले पाल्नु छोराछोरी गर्नु? हजुर बाटामा नआएर म कहाँ जाने त? मेरो कहाँ छ त जाने ठाउँ अब?
होइन त्यो त हो, मैले बुझेँ क्या, मैले चाहिँ कति सहयोग गरेँ क्या तिमीलाई, सधैँ तिम्रै मात्रै सहयोग गरेर मैले सक्छु त भनेको
के गर्ने त दाइ, मेरो जाने ठाउँ पनि त कहीँ छैन, हजुर बाहेक कहाँ जाने त मैले?
होइन। तिमीलाई पैसा दिएर मात्रै हुन्छ भनेको न हिसाब छ, हिसाब गर्ने के गर्नु, तिमीले कहीँबाट ल्याएर तिर्ने होइन। अब तिम्रै कारणले गर्दाखेरि तिमीलाई नै सधैँ मैले पैसा दिएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि तिम्री भाउजूले मलाई बाँसी खानु गर्ने अवस्था आइरहेछ। अब मैले कसरी म्यानेज गर्ने, उसलाई के भनेर ढाँट्ने? अब नढाँटौँ नभनेदेखि पैसा खै भन्छ, अब तिमीलाई नदिउँ तिम्रो समस्या टर्दैन, म के गर्नु तिमी भन त।
के ठिक हुन्छ बाबा, ठिक हुन्छ नानु, ठिक हुन्छ, नआत्तिय नआत्तिय, ठिक हुन्छ दाइ। के गर्ने मैले, यस्तो बिमारी लिएर आएको छु, कहाँ जाने म? एक रुपियाँ पैसा छैन साथमा, काम गर्न जाउँ भने यस्ता बालका छोराछोरी छोडेर जानु कहाँ, कसरी जानु, कसलाई छोडेर जानु?
मामा मलाई हस्पिटल लानुहोस्, मामु मलाई हस्पिटल लानुहोस्, मलाई पेट दुख्यो।
बहिनी नरुव न।
आया आया आया। मामु चाँडो मलाई हस्पिटल लैजान। मामु किन रोजेको? मामु नलैजान, मलाई हस्पिटल लैजाऊ, मलाई धेरै पेट दुख्यो। आया।
होइन बहिनी, तिमी कति पैसा माग्न आयो क्या? जे परे नि मलाई पनि माग्नुपर्छ पैसा। अन्त साबड खोजेर चलाए हुन्छ नि गाउँतिर, जहिले पनि आयो पैसै मात्रै कुरा गरिरहेछ। कहाँबाट ल्याएर दिने मैले चाहिँ? मेरो चाहिँ यहाँ पैसा बोर्ड छ र तिम्रो कारणले गर्दाखेरि तिम्रो भाउजूले मलाई यहाँ बसी खान दिएको छैन, मैले कसरी मिलाउनु घर व्यवहार? अब म सक्दिनँ, तिमी जेसुकै गर।
आया मामा त्यस्तो नभनिस् न, मलाई पेट दुखिरहेको छ। आया मरे, आया आया
बहिनी नरुवा,
मामा त्यस्तो नभनिस् न।
मामाले पैसा दिनुहुन्छ।
के गर्ने दाइ, देखिहाल्नुभयो मेरो सबै स्थिति देखिहाल्नु भएको छ। मैले कहाँ जाने, कोसँग माग्ने? गाउँमा माग्दा पनि विश्वास गर्दैनन्। आफ्नो श्रीमानले राम्रो नगरेपछि कसैले पनि हेर्दो रहेनछ, विश्वास गर्दो रहेनछ। कोसँग जाने, मागेको ठाउँमा गएको ठाउँमा कसैले पनि दिँदैनन्। कहाँ जाने त? मैले दाइ बाटामा नआएर मेरो कोसँग कहाँ जाने दाइ? तपाईँलाई अलिकति पनि दया लाग्दैन यस्तो अवस्था देखेर? भान्जा भान्जी त तपाईँको पनि त हुन् नि त। मेरा छोराछोरी तपाईँका भान्जा भान्जी आफ्ना छोराछोरी जत्तिकै होइनन्। तपाईँको पनि दायित्व बन्छ नि त, तपाईँको पनि दायित्व बन्छ, तपाईँको पनि अधिकार हुन्छ भान्जा भान्जीको लागि केही हेर्नुपर्ने। के गर्ने त, म कहाँ जाने भनिदिनुहोस् न त, कहाँ जाने, मेरो कहाँ छ जाने ठाउँ? हजुरले मागेर बिहे गरेर दिनुभयो घरमा, म त्यहीँ बसेको छु दुःख सुख गरेर। उसले मलाई हेला गरे पनि, उसले मलाई नराम्रो गरे पनि मैले हजुरले दिएका ठाउँमा हजुरकै एउटा इज्जत सम्झेर बसेको छु आजसम्म।
मामु नरुइस न।
भनिस् नि त हजुरले।
तिमी आफै भन न, कति ताल दिउँ के मैले पैसा पनि तिमीलाई? अहिलेसम्म कति ताल दिएँ, कति लाख पुगिसक्यो तिमीलाई थाहा छैन?
पुग्यो होला दाइ, हजुरले दिएका हरेक पलमा सहयोग गरेका पैसाहरू ऋण मलाई पुग्यो होला, तर के गर्ने त दाइ, मसँग छैन अहिले।
आया मामु मलाई पेट दुखेर म मर्न आँटिसकेँ।
म यो अवस्थामा कहाँ जाउँ, मैले कहाँबाट ल्याउँ?
बहिनी नरुवा न,
मलाई हस्पिटल लैदिनुहोस् न।
मेरो अवस्था हजुरले देखिसक्नु भएको छ।
देखेको छु त, बेला कि बुद्धि पुर्याउनु पर्छ। तँ आफै भन् त, मैले कति ताल सहयोग गरेँ क्या तँलाई? त्यही पनि तँ आफूले विचार गर्नुपर्छ नि। भटाभटमा चाहिँ बच्चा मात्रै जन्माएर हुन्छ? केही कुरो सोध्न पर्दैन छोरी मान्छे भएपछि?
मामा त्यस्तो नभन्छ, हजुर बाहेक हाम्रो जानु ठाउँ कहाँ छ र? हजुर नि त्यस्तो भन्नुहुन्छ।
हुँदा हुँदा छोरी पनि त्यस्ता कुरा जान्ने भइसकी। सबै उपचार चाहिँ मामाले गरिदिनु पर्छ, हेरविचार सबै गर्नुपर्छ भन्ने छ र मैले? कहिलेकाहीँ त आफ्नो गाउँघरतिर सरसफाइ लिनु, चलाउनु, समाजमा नि मिल्नु अनि पो सहयोग हुन्छ त। तिमीहरूको बुद्धि छैन, जे पर्ने आएको छ, मलाई नै मागेको छ, म कहाँबाट लिएर दिउँ? के मसँग थोरै पैसा बढ्छ? तिमी आफै भन न। भट्टाभट छोरी मात्रै पारा हुन्छ, सोध्न पर्दैन छोरी मान्छे भएपछि तिमीले।
के गर्ने दाइ, सुरुमा सबै कुरा राम्रै थियो, समय राम्रै चलिरहेको थियो। पछि एक्कासी विदेश जानुभयो। विदेश गएपछि बिचमा के भयो, कसरी यस्तो भयो, किन यसो गर्नुभयो, मलाई केही पनि थाहा भएन। यस्तो होला भन्ने मैले सोच्दा पनि सोचिनँ दाइ। कान्छी छोरी जन्मेपछि सम्बन्ध बिग्रिँदै गयो, यस्तो होला भन्ने मैले सोचिनँ। अब कहाँ जाने, के गर्ने, त्यही भएर म दाइ बाटोमा आएकी दाइ।
बहिनी नरुन न,
हेर बहिनी, यसरी समस्या परेको बेलामा सधैँ आउने, दाइको घरमा आउने, आँसु झार्ने, पैसा माग्ने, लाने, आफ्नो व्यवहार चलाउने, दुःख पर्दा मात्रै दाजुलाई सम्झिने, यसो गरेर व्यवहार चल्छ त?
हजुरलाई हामीले पैसा माग्ने आएको, मेरो मम्मीलाई थर्काउन आएको होइन। हजुरले दिनै मन थिएन भने नदिस्यो भने हुन्थ्यो नि। यति भाषण मैले मेरो मम्मीलाई त्यस्तो भनेको खम्न सक्दिनँ मामा।
बहिनी त्यस्तो नभन।
जे भए नि आखिर मेरो मम्मी हो। हजुरलाई काम परे पनि म अब आजदेखि कहिले आउँदिनँ। हजुरले यति थोक भनिस्यो, मलाई त थाहा नै थिएन। हजुरको छोरा र छोरी म पनि होइन। हजुरले किन यस्तो हेला गरिसिन्छ, किन भेदभाव गरिसिन्छ भन्छ त मामा।
मामा भने नि आमा जस्तै त्यस्तो नभन।
दिदी यति धेरै भनिस्यो मामाले
बहिनीलाई धेरै गाह्रो भयो, हस्पिटल लिएर जाउँ न।
छैन मसँग पैसा छ।
मामु भयो भन्न जमेर नमाग्नु, मामालाई पैसा नमागी चाहिँ मामु
भान्जी चुप लाग तिमी। बहिनी, अनि कति चाहियो तँलाई पैसा?
दाइ बिरामी लिएर हस्पिटल हिँडे पैसा त चाहिन्छ नि, 4-5 हजार रुपियाँ दिनुहोस् न।
तँलाई म आज चाहिँ 4-5 हजार दिएर पठाउँछु, तर फेरि यस्तो मलाई यस्तो चाहियो भनेर चाहिँ फेरि नआइज नि। तैँले गर्दाखेरि
मामा त्यस्तो नभन्नु न, हाम्रो यहाँ आउने बाहेक अरू ठाउँ कहाँ छ र?
त्यो त मलाई थाहा छ भान्जी, त्यो मैले बुझेको छु।
तपाईँ नै हो नि हाम्रो सहारा।
तर बहिनी, तँलाई पैसा दिएको कारणले गर्दाखेरि तेरो भाउजू र मेरो व्यवहार बिग्रिन लागिसकेको छ। त्यस कारणले तैँले पनि अलिकति बुझ्दे क्या मेरो समस्या। दाजुले दिन्छ भनेर सधैँ पैसा माग्न मात्रै आउने होइन। ल ल, अहिलेलाई यो 5,000 लिएर गर आफ्नो काम सार। अघि मैले भनेको कुरा बुझिस् नि?
दाइ
किनभनेदेखि आफ्ना गाउँघरमा टोल छिमेकमा पनि सबैसँग मित्रभाव कायम गरेर समस्या परेको बेलामा समस्या त्यहीँबाट पनि मिलाउन सकिन्छ। बेलैमा बुद्धि पुर्या। ल अहिले लैजा, म नि जानुपर्छ, किन नबोली कि भान्जी लिएर म पनि जानुपर्छ,
हुन्छ दाइ, म जान्छु।
लिएर जानु सक्छौ? केही पऱ्यो भनेदेखि मलाई फोन गर।
सक्छु।
अहिले भान्जीको उपचार गर्नुपर्छ, राम्रोसँग लिएर जाऊ नि त। ल जाऊ है, ल लिएर जाऊ, ल उठाउ,
हस् हौ
बोक्न पर्छ है, डोडा लान सक्छौ?
म बोक्छु।
ल तिमी झोला बोक भान्जीलाई, ल राम्रोसँग जाऊ, केही पऱ्यो भने मलाई फोन गर, म हस्पिटलमा आउँला नि त।
हस् दाइ।
ल ल अहिलेलाई चिन्ता नगर, भान्जीको राम्रोसँग उपचार गर। ल के गर्नु, घर बिग्रिएपछि साह्रो समस्या हुँदो रहेछ। नदिउँ भने पनि आफ्नी बहिनी, अब बाउ नभएको भान्जा भान्जी हेर्न मलाई बाध्य छ, दिँदा पनि मेरो आफ्नै घर व्यवहार बिग्रिला भन्ने समस्या, बुढीले मलाई बसी खान दिन्न। के गर्नु?
होइन के हो पारा? पैसा निकालेर फुत्त लाएर दिएर पठायो होइन त?
किन कराएको तिमी? दिन पर्यो नि त।
नकराएर के गर्ने त अनि?
उहाँ भान्जी बिमारी भएर फित्री फित्री परेर लिएर आएछ, अनि दिन पर्ने मामा भएपछि
जतिखेर दुःख पर्दा पनि यहीँ आउनुपर्छ?
अनि अन्त जान उसको को चाहिँ छ र जानु पर्छ? मामा भएको म यो
मुख गतिलो हुन पर्यो नि गाउँमा छरछिमेकले पत्याउनलाई त। थुतुनु गतिलो भए त जसले पनि दिन्छ नि। जतिखेर पैसा खालि दुःख पर्यो भने छ यहीँ आएको छ।
होइन। दुःख परेको बेलामा दाजु भाउसँग नआएर कहाँ जाउन् त त्यो बिचरा?
दुःख पनि तपाईँकै बहिनीलाई पर्दो रहेछ जतिखेर पनि, कसै नभएको दुःख। जतिखेर पैसा माग्न यहीँ आएर साध्य लाग्छ भने।
होइन, उसको कमाएर लिएर दिने मान्छे कोही छैन, अनि दुःख परेको बेलामा यहाँ नआएर ऊ कहाँ जाओस् त चेलीबेटी? उसको कर्तव्य हो नि।
पहिला राम्रो गरेको भए त विदेश गएको थियो, कमाएर पठाउँथ्यो के अरे नि। अहिले यहाँ माइतीमा जतिखेर पनि लाज नभाजेर यहाँ आएर दाइ मलाई यस्तो पर्यो भनेर यहाँ भिख मागे झैँ माग्न पर्थ्यो र हात पसार्न पर्थ्यो र यो दिन आउँथ्यो अहिले।
होइन, सबैका लोग्ने एउटै हुन्छन्, सबैले राम्रै गर्छन् भन्ने छ त? मैले पो तिमीलाई राम्रो गरेको छु त, अरू कसैले पो गरेको छ त? अब कोही कोही त्यस्ता बेकुफ पनि हुन्छन्, त्यो कुरो कसैले जानेको हुन्छ?
कहिले छोरी बिरामी भयो भनेर माग्न आएको छ, कहिले आफै बिमारी भयो भनेको छ, कहिले केही गर्न पर्यो भनेको छ। होइन कति चाहिँ साध्य लाग्छ भन्नु त तपाईँ आफै। घरमा छोरी हराएर यत्रो तनावमा छु, छोरी खोज्न जानु पर्यो, खर्च दिनु न भन्दाखेरि मलाई चार पैसो दिने होइन। अनि मलाई चाहिँ मेरो चाहिँ मलाई चाहिँ चाहिँदैन पैसा।
तँलाई पनि मैले दिएको छु हेर, तैँले त्यो नदेखेको मात्रै हो।
त्यो छोरी चाहिँ तिम्रो छोरी होइन।
मैले मेरो छोरी होइन भनेको छु, त्यो विकासको पनि छोरी हो, त्यो तैँले ल्याएपछि मेरो पनि छोरी हो। त किन फुरफुर भयो कि?
जतिखेर विकास भनेको छ, विकास भनेको छ, विकासले के गरिदिएको छ र एक छत्ते विकासको नाम लेखिराखे।
यहाँ अस्ति मलाई घुच्या, त्यो घुच्याउने हात म काट्दिन्थेँ, एक चान्स भनेर मात्रै मैले बाँकी राखेको छु नि।
काट्न त उसले पर्ने हो, अर्का घर बिगारेर अझ उसलाई काट्छु भन्न लाज लाग्दैन?
ए तँ अझै उसैको सपोर्ट गर्दैछस्, तँलाई चाहिँ लाज लाग्दैन? अब तँ विकासको कि मेरी होस्?
तिमी आएर तिम्रो भई, तर घर त उसको बिगारिदिएको छौ नि तिमीले।
ए बाबा, तँलाई घर बिग्रिने सप्रिनेसँग के सम्बन्ध भयो? तँलाई मैले ल्याइसकेँ, तँ अब मेरी भइसकिस्, तँ उसको किन कुरा गर्छस्? मेरो मानु खान्छस्, कुरा चाहिँ उसो गर्छस् त?
कुरा मैले गरेको होइन, आफैले हो कुरा गरेको। विकासलाई यहाँ घरमा हाम्रो घर परिवारको मामलामा ल्याएर घरिघरि विकासको नाम जोड्न के जरुरी छ त?
मलाई अरू कुरो थाहा छैन, अब उसको नाम लिने कुरा पनि नगर। र मैले तेरो छोरीलाई पालन पोषण गर्ने चिज मैले गरिसकेको छु, पटक पटक अब उसको नाम लिस् भने देऊ फेरि तेरो र मेरो बिच पनि राम्रो हुन सक्दैन नि।
राम्रो हुन्छ कि हुँदैन त? अब मैले बताउँछु, खुरुक्का छोरी कहाँ गएको हो, तिमीहरूको षड्यन्त्र हुनसक्छ, छोरी खोज्न जानुपर्छ यहाँ, खुरुक्का मलाई खर्च चाहियो, अरू कुरा थाहा छैन मलाई।
छोरी
तिमीहरू बुढाबुढीको षड्यन्त्रले गर्दा हो नि मेरो छोरी छैन यहाँ घरमा। सबैतिर खोज्ने ठाउँमा मैले खोजिसकेँ, कहीँ छैन छोरी। यत्रो चिन्तामा छु, अझै पनि बुझ्ने होइन है।
किन नबुझ्ने? मैले नबुझे कसले बुझ्छ? म दिइहाल्छु नि तँलाई खर्च, तँलाई खर्च दिएर
सौताने बाउको व्यवहार नदेखाउनु धेरै,
अब ती बितिसकेको कुरालाई नकोटेर क्या मैले भनिसकेको छु, कति खर्च चाहिन्छ म बरु दिन्छु, मलाई बिस्तारै त्यो बितिसकेको कुरालाई उच्काउने काम चाहिँ नगर क्या।
अरू कुरा केही पनि थाहा छैन। खुरुक्क दुईजना मिलेर छोरी खोज्न जानुपर्छ। बिचारी छोरी कहाँ गइन् होला, यत्तिका दिन भइसक्यो हराएको।
जान्न म छोरी खोज्न, तँ जा खोज्न, मलाई चाहिँ नि गाउँलेले के भनन् जारकी छोरी खोज्न जाँदा।
प्लिज त्यसो नभन्नु, खुरुक्क जसरी भए पनि खोज्न जानुपर्छ। यहाँ तपाईँहरूकै षड्यन्त्रले हराएको हो छोरी, मलाई जसरी भए नि छोरी चाहिन्छ, छिटो खोजेर ल्याइदिनु।
होइन चाहिने चाहिने कुरा गर्नु नि, अनि जे मलाई त्यही भन्नु हुन्छ तैँले भनेको।
जाने कि नजाने भन्नु छिटो। छोरी बिना म एकछिन बस्न सक्दिनँ भन्ने कुरा थाहा कि थाहा छैन? मेरो लागि भए पनि जानै पर्छ छोरी खोज्न, खुरुक्क हिँड्नु,
तँ म बिना बाँच्न नसक्ने, तेरी छोरी बिना बाँच्न नसक्ने। तँलाई छोरी चाहिन्छ तँ खोज्न जान, तँलाई बरु खर्च कति चाहिन्छ म दिन्छु,
छिटो खुरुक्क हिँड्नु, छोरी खोज्न हिँड्नु। मलाई पैसा दिएर हुँदैन, तपाईँ जानुपर्छ।
म चाहिँ जान्न, मैले भनिदिइसकेँ। एउटै कुरालाई बिसचोटि दोहोऱ्याएको छ।
यति मेरो माया लाग्छ भने खुरुक्क छोरी खोज्न जाऊँ। बिचरा त्यो नानी कस्तो हालतमा होली, कहाँ होली,
छोरी खोज्नुभन्दा पहिला छोरो खोजाउ न।
हुँदै नभएको छोरो कहाँ गएर खोज्ने के? किन नहुँदो नहुँदो कुरा गर्नुहुन्छ तपाईँ?
सुन, म छोरी खोज्न जान पर्छ भनेदेखि तँ मेरो एउटा शर्त मान्न पर्छ, अनि मात्रै म छोरी खोज्न जान्छु।
कस्तो शर्त हो के फेरि यो?
मैले तँलाई भनिसकेँ, छोरी खोज्नुभन्दा पहिला छोरो खोज्न पर्छ भने चाहिँ लैन जाउँ, पहिला भित्र जाउँ अनिखेर जाउँ न छोरी खोज्न।
यस्तो कुरा नगर्नु, जे जे खोजे पनि छोरी भेटेर लिएर आएपछि खोजौँला। अहिले हिँड्नु न प्लिज, छोरी खोज्न हिँड्नु न प्लिज।
ए बाबा सुन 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 बुढी सुन, तेरो समस्या नै मेरो समस्या, मैले भनेको मान्न, तैँले भनेको त्यसपछि म मानिहाल्छु नि। त किन
कुरुक्क हिँड्नु भनेपछि हिँड्नु न छोरी खोज्न।
मैले माने खुरुक्क तँ भित्र हिँड लु छ लु लु पहिला पहिला यहाँ सुन्न, यहाँ सुन ल, मैले बुढाले भन्छ मान्न पर्छ नि भने किन बाँकी हुने भने के रोएर हुन्छ भनेको मान्न।
चिन्ता होइन तपाईँलाई, चिन्ता त मलाई छ नि। को जान्न म कुरुक्क हिँडाउँछु।
वडा अध्यक्षज्यू नमस्कार, म विकास बोलेको, चिन्नुभयो? विदेशमा त हामी सँगै काम गरेको हो, तपाईँलाई पनि थाहा छ। मैले किन फोन गरेँ भने तपाईँको वडाको त्यो चिसापानी भन्ने टोलमा चाहिँ एउटा सपना भन्ने महिलाले मेरो छोरी चाहिँ ललाइ फकाइ गरेर हो कसरी हो लिएर गएकी रहेछन्, उनको माइती रहेछ त्यहाँ होइन। त्यसलाई चाहिँ उसको छोरी र उसलाई तपाईँले मेरो घरसम्म ल्याइदिनु पर्यो, भोलि नै ल्याइदिनु पर्यो। ल त्यति एउटा चाहिँ काम गरिदिनु त ल, हामी साथी साथी पनि हौँ है। अहिले नै गएर त्यसलाई त्यहाँबाट कतै जान नदिनु होला, मेरो छोरीको अब अवस्था त्यहाँबाट बिग्रिनु भएन होइन, कस्तो छ के छ। अब अहिले अरू कुराहरू नगरौँ, नकारात्मक कुराहरू नगरौँ। किन लिएर गएको हो, माइती जाँदा साथी लिएर गएको हो के हो कसो हो म बुझ्छु, म उसलाई पनि फोन गर्छु। तपाईँ अहिले नै त्यति चाहिँ गरिदिनु, अहिले गएर भोलि चाहिँ मेरो घरसम्म त्यति लिएर आइदिनु त, हामी साथी साथी भेट पनि हुन्छ। ल हस् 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 नमस्कार हस्। अब त्यो सपना भन्नेलाई फोन गर्छु, त्यसको नम्बर यही हो। हेलो, सपना भन्ने बोल्नु भएको है तपाईँ? नमस्कार, यहाँ सुन्नुहोस् त, म विकास भन्ने बोलेको, तपाईँको श्रीमानले ल्याएको कान्छी श्रीमतीको पहिलाको श्रीमान म। तपाईँले मेरो छोरी लिएर जानुभएको रहेछ। मैले त्यहाँ वडा अध्यक्षलाई पनि खबर गरेको छु, त्यहाँ नाकाहरूमा पनि खबर गरेको छु, पुलिस चौकीमा पनि खबर गरेको छु। किन लिएर जानुभयो त्यो कुरा मलाई थाहा भएन, तपाईँलाई थाहा होला। भोलि नै तपाईँले मेरो छोरीलाई मेरो घरमा ल्याइदिनु भएन भने नि त्यसभन्दा पछाडि तपाईँको बसोबास चाहिँ मामा घरतिर हुन्छ।
है। ल, साथी लिएर जानुभएको ठिक छ, साथी लिएर जानुभयो के लिएर जानुभयो मैले केही भन्न। भोलि मेरो छोरी मेरो घरमा आइपुग्नु पर्यो है त। हस्, नमस्कार। ल, साथी लिएर गयो भन्छ त्यसले त,
छोरी तिमी कहाँ छौ नानी? तिमीले अलिकति पनि सोचिन भएन मम्मीलाई चिन्ता हुन्छ, कहीँ जानु हुँदैन भन्ने। नानी तिमी कहाँ छौ? जहाँ गए पनि मलाई एकचोटि सोधेर गएको भए पनि हुन्थ्यो नि। मलाई कति पीडा दिन सके कि तिमीले। मेरो नानी कहाँ छौ तिमी, मेरो परान।
ए कान्छी, ए यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ यस्तो पिर गरेर नरोने क्या, तैँले यस्तो दुःख माने केही हुँदैन क्या। ए नरो क्या, नरो।
नरोएर के गर्ने?
ए
एकचोटि सपोर्ट गरौ तिमीले मलाई मेरो छोरी हराउँदाखेरि।
मैले एनी टाइम तिमीलाई सपोर्ट गर्छु।
म नरोएर कहाँ जानु, म कहाँ जानु नरोएर?
सुन न, यहाँ सुन न, तिमी रोएर छोरी आउँछ यहाँ, तिम्रो रोने बित्तिकै छोरी आउँछ।
मेरो नानी हराएको नि यतिको टाइम भइसक्यो, मेरो छोरी हराएको।
सुन सुन, आफूलाई कन्ट्रोल गर क्या, नरो क्या, नरो नरो नरो, यहाँ बस, नरो, मैले भनेको मान न, उता सुन त। ए बुढाले भनेको मान्न पर्दैन भनेको, किन रोको क्या? ए रोएर सबै चिज समस्या समाधान हुन्छ भनेको। तिमी रोएर अहिले यहाँ छोरी आउँछ, मलाई पनि त माया छ नि।
माया भएको भए खोज्न जान्थेनौ। म कति रोएँ, कति कराएँ, कति चिल्लाउँदै हिँडेँ।
ए बाबा के भन्नु क्या तिमीलाई, म के भनेर सम्झाउँ क्या भने, तिमीले मेरो कुरा खै बुझे क्या, अलिकति मेरो नि कुरा सुनिहाल्नु न।
मेरो छोरी कहाँ थियो होला, मेरो छोरी मेरो मुटुको टुक्रा कहाँ थियो होला, मेरो परान।
बाबा रोएर आफूलाई कन्ट्रोल गर क्या, आफूलाई कमजोरी नबनाऊ के, मैले भनेको मान। ए बुढी सुन त, ए मैले तिमीलाई कति रहरै ल्याएको बुढी हो क्या, मैले भनेको कुरो त सुन न केही त।
मेरो छोरी कहाँ छौ तिमी, मेरो परान।
तिम्रो लागि म को भलो चिताउँछु भनेको कुरै बुझ्दैन, कस्तो एकोहोरो भएछ क्या तिमी भनेको। बा
मेरो छोरी
म तिमीलाई कसरी सम्झाउँ अब?
सम्झाउनु पर्दैन, चुप लाएर उता बस। यति माया थियो भने त छोरी खोज्न हिँड्थ्यो होला नि। म एक्लै रुँदै कराउँदै हार गर गर्दै कतिसम्म मैले सहायता माग्दै हिँडेँ। गाउँलेहरूको दया पलायो, तर तिम्रो केही पनि माया पलाएन अलिकति पनि। मलाई यहाँ कसैसँग बोल्नु पनि छैन र तिमी जस्तो पोइ चाहिएको पनि छैन मलाई। मेरो छोरी हराउँदाखेरि खोज्न जाम भन्दा नमान्ने होइन। यस्तो बेला नपाएको दुःखमा नपाएको पोइको सहारा के काम तिमी मलाई चाहिएको छैन। म पागल भइसकेँ, अब म मर्न मात्रै बाँकी छ, मलाई केही पनि मतलब छैन। मेरो छोरी यो फोन पनि फालिदिन्छु बरुभन्दा म।
के हो के हो? अब सम्झनालाई खबर गरिदिनु पर्यो, त्यो रोएर बसेकी होली।
फोन आयो। हेलो,
सम्झना के हो र तिमी?
के गर्नु विकास, पीडामा छु, छोरीको केही पत्तो लाग्यो त?
लाग्यो नि, लाग्दैन त पत्तो। राम्रोसँग छोरीलाई
कहाँ छिन् रे विकास मेरो छोरी?
कहाँ हुनु नि? तिम्रो सौताले साथी बनाएर हो कि कसरी हो माइती लिएर गएको छ अरे?
हो र विकास, त्यसले त्यसरी लानु थियो त मलाई सोधेर एक वचन लिएर गएको भए पनि मैले नाइ भन्ने थिइनँ। यसरी मलाई तडपाएर मेरो छोरी लुकाई लुकाई किन लिएर गयो कि होली त विकास?
मलाई के थाहा त, छोराछोरी नहुनुलाई अर्काको छोराछोरी पनि आफ्नो जस्तो चाह हुन्छ होला, अथवा केही गरे कि केही गलत गर्नु लग्यो कि अब बेचबिखन गर्नु लग्यो कि के हो त्यो मलाई थाहा भएन। मैले त्यहाँको वडाध्यक्ष मेरै साथी रहेछन्, तिनलाई मैले खबर गरेको छु। अनि तिम्रो त्यो सौता भनाउँदिलाई पनि भनेको छु, भोलि मेरो घरमा ल्याइदे मेरो छोरी, नभए राम्रो हुँदैन भनेको छु। भोलि मेरो घरमा ल्याइदिन्छ, बुझ्यो?
के भनिछ त विकास, ल्याइदिन्छु भन्छ।
उसले ल्याइदिन्छु भनेको थिएँ, त्यहाँको वडाध्यक्षलाई पनि भनेको छु। वडाध्यक्ष पनि उसको घरमा पुगिसक्यो यतिखेर। वडाध्यक्षले मेरो छोरी अब तिम्रो छोरी लिएर भोलि मेरो घरसम्म आउँछ, ल अब रुनु पर्दैन,
Thank you Vikas.
Thank you भन्नु पर्दैन, मलाई thank you दिनु पर्दैन, जे जे दिनुपर्छ तिम्रो पहिला देऊ, त्यही जुङ्गेलाई देऊ।
पोइको त के कुरा गर्नु, छोडेरै आएको भए पनि बरुभन्दा यत्रो दुःखमा तपाईँले सहयोग गर्नुभयो मलाई, तपाईँले साथ दिनुभयो। घरको पोइलाई त के पोइ भन्नु र, नाम पनि लेख्न मन लागेको छैन मलाई।
अब जे जे लिनुपर्छ ल्याऊ, जे जे दिनुपर्छ देऊ। मैले फोन राखेँ, अब रुनु कराउनु पर्दैन। ल बाई,
जे जे भए पनि खुसी लाग्यो विकास, छोरी भेटियो त्यही नै ठुलो कुरा हो।
ल मैले फोन राखेँ।
ल विकास ल।
भर्खरसम्म त अहिले चिल्ली र बिल्ली गरेर रुँदै थिइस्, अहिले कसको फोन आएर मक्ख पर्छस् कान्छी?
फोन आएको होइन, मेरो छोरी भेटियो रे। विकासले बुझेर छोरी पत्ता लगाउनु भयो रे। आखिर छोरी भेट्नुभयो नि, भेट्नुभयो छोरी। देख्नु भएन भयो नि, माया यसलाई भन्छ। छोडेर आएको भए पनि यति धेरै साथ सपोर्ट दिएर छोरी खोजिदिनु भयो।
त्यही भएर त मक्ख परिगयो होइन? लु लु राम्रै भएछ
मक्खा किन पर्दिन त, मेरो छोरी भेटेकी छु, तिमीले के गर्यौ?
होइन, जे भयो त राम्रै त भयो नि।
कति रोएर हिँडी, मलाई साथ दियौ?
मैले नजर कसलाई दियो त तिमीलाई? तिमीलाई साथ दिइरहेको छु नि मैले।
नछौ, मलाई छुन पर्दैन अबदेखि।
त्यसरी नरिसाउ न कान्छी,
माया भनेको माया हो, चोखो माया कस्तो हुँदो रहेछ भन्ने कुरो बल्ल थाहा पायो होला नि।
थाहा पाइन् तिम्रो र मेरो जस्तै त हो नि।
छोडेर आए पनि यतिसम्म साथ सपोर्ट गरेर छोरी खोज्नमा मलाई मद्दत गर्नुभयो र म खुसी छु।
ल धन्यवाद छ, खुसी भयो। ल खुसी छ।
र तिम्रो सहनी लिएर गएकी रहेछ मेरो छोरी, आएपछि के के हुन्छ त्यतिखेरै थाहा हुन्छ।
उसले बिचरा सुन्न, ठुली आमाले साथी लिएर गएकी होली नि त,
विचार गर, यति कुरा याद गरेर बस्छ। त्यसले साथी लानु थियो, राम्रो मनले त्यसले साथी लानु थियो त मलाई यही सल्लाह गरेर एकचोटि म नानीलाई लिएर जान्छु भनेर भनेको भए मैले पठाउने थिइनँ।
तिमीलाई सरप्राइज दिएकी नि त हुनसक्छ नि बुढी।
के गर्न लिएर गयो कि कस्तो मनले लिएर गयो कि आएपछि थाहा हुन्छ। तिमीहरू दुईजनालाई मैले जानेको छु, आएपछि विचार गर।
त्यसो नभन न, राम्रैकै लागि लगेको, राम्रो साथी लगेको होला।
अहिले तिमीहरूको षड्यन्त्र नि के के छ म आएपछि थाहा हुन्छ क्या।
त्यति धेरै चाहिँ नभन नि तिमीले, त्यति धेरै चाहिँ नभन क्या, जे भयो नि।
आएपछि थाहा पाउँछौ तिमीहरूलाई के गर्नुपर्छ नि। यहाँ जेठीलाई यहाँ आउन त देऊ न, अनि के गर्नुपर्छ मैले जानेको छु।
अनि उसका घरमा नआएर कहाँ जान्छ त?
त्यही त नआइज भनेको होइन मैले, आउन देऊ, आएपछि के के हुन्छ अनि त्यतिखेरै थाहा हुन्छ।
त्यो त तिमीलाई मात्रै थाहा।
मेरो छोरीलाई केही हुन भएन, मेरो छोरी जस्तो लिएर गएको त्यस्तो यहाँ लिएर आइन भने नि तिमीहरू दुईजनालाई मैले के गर्नुपर्छ राम्रोसँग बुझिराख्नु।
अब छोरी लगाएर उसले गएकी रहेछ भने जस्तो लगेछ त्यस्तो ल्याइहाल्छ नि, के टुक्रा टुक्रा बनाएर ल्याउने होइन।
त्यसको मन राम्रो थियो भने कान्छी म माइत जान लागेको, छोरी लिएर जान्छु है भनेको भए त मैले पनि नाइ भन्थिनँ होला नि त।
भइगयो त।
सरसल्लाह हुँदैन एउटै घरमा भएपछि
सुन न, तिमी यति दुविधा थियौ, खुसी थिएनौ, रवासी थियौ,
चोरले यहाँ चोरेर खुसुक्क पारेर लिएर जानुपर्छ।
छोरी भेटिहाल्यो, अब किन मलाई गाली गर्छौ त?
छोरी भेटी, तर भेटी म छोरी भेटेर खुसी छु,
कान्छी, छोरी भेटेका तिमी खुसी छौ होइन त?
खुसी छु।
सुन न, यही खुसीमा आज यहाँ छोरी पनि छैन, जेठी पनि छैन, हामी बुरकुसी मार्नुपर्छ ल।
ए मारा बुर्कुसी, जाऊ बुर्कुसी मार्ने त सपना देख्ने हो, अब एक्लै मारिरह बुर्कुसी, काहीँ नभएको।
त्यति साह्रै नरिसाउ न। आमामामामामा, किन यसरी रिसाएको होला है? कान्छी यहाँ सुन न, कान्छी सुन न, यहाँ जेठी पनि छैन, छोरी पनि छैन, डिस्टर्ब पनि छैन, आनन्द छ। खोला न ढोका क्या खोला, कोही नभए बेला नि मलाई तिमीले साथ दिनौ भनेको। खोइ
खुरुक्क गएर कहाँ सुत्ने हो के गर्ने हो, जाऊ यहाँ ढोका ढकढकाउनु नआऊ, म सुतेको।
सुन, तिमी मेरो मुटु हौ, म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ। मैले त्यो बाचा कसम खाएर तिमीलाई ल्याएको हो। म अब जेठी नभए बेला म त्यहाँ गएर कहाँ गएर सुत्नु, म यहीँ सुत्छु, ढोका खोला।
धेरै भाषण नछाटा, मुटु हो कि के हो त, म तिम्रो व्यवहारले बताइरहेको छ नि। म रुँदै हिँड्दाखेरि यति साथ सपोर्ट नपाउने पोइ अघि पछि मलाई चाहिएको छैन।
सुन तिमी, सुन न, सुन
जाऊ कहाँ जाने हो जाऊ, तिमी मोरा बाँचा मलाई कुनै मतलब छैन, गए हुन्छ कहाँ जाने हो।
बाबा, सुन कि म तिमीले ढोका नखोलिन्जेलसम्म हेर, तिमी मेरो मुटु हौ, म यही दैलामा बस्छु नि, तिमी भित्र सुत्ने म बाहिर ढोकामा बस्ने भयो भने भोलिबाट राम्रो हुँदैन नि, मैले भनिदिएको छु नि।
राम्रो हुन पनि परेन तिमीसँग, कहाँ जाने हो गइहाल खुर्क, यहाँ ढोकामा धेरै डिस्टर्ब नगर है मैले भनिदिएको छु।
सुन आखिरी सुन,
अहिले म बाहिर निक्लेँ भने नि मैले मन टाढा कहाँ पुऱ्याउनु पर्छ फेरि थाहा होला नि।
तिमीले जे गरे नि म सन्चु, तिमी पहिला घरबार बिग्रेर पछि घरबारसँग मैले ल्याएको हो, तिमी मेरी स्वास्नी हौ, म तिमीसँग बस्छु भनेर तिमी आएकी हौ। अब खुरुक्क ढोका खोला, मलाई यहाँभन्दा बोल्नु नदेऊ मौका, मैले भनिसकेको छु। म यहाँ कुरेर बसेको छु, छिटो खोला। तिमीले मेरो मन हेरेको होला, मन हेर्नु पर्दैन, मैले तिमीलाई भन्दा बढी माया अरू जेठीलाई गर्दिनँ, तिमी ढुक्क भौ, ढोका खोल ल। अहिले मौका छ, यो मौका गुमाउनु हुन्न आज, बुझ्यौ नि? मैले यहाँभन्दा बढी सबै कुरा तिमीलाई भनिरहनु पर्दैन, तिमी बुझ्ने मान्छे हो। खोल ढोका। कोही नभए बेला मौका फाइदा लुट्न पर्छ हामीले। तिमीलाई के थाहा छ? खुसी मनाउनु पर्यो नि आज, यहाँभन्दा अरू भन्नुपर्छ? ढोका खोल न भनेको।
मैले राम्रोसँग भनिरहेको छु, कहाँ गएर मुन्टिनी मोर्ने हो कि के गर्ने हो जाने खुर्का। अहिले म बाहिर निक्ली भने नि के गर्छु फेरि मैले?
मेरो मुटु, तिमी त्यसो नभन न, म तिमी बिना बाँच्नै सक्दिनँ। प्लिज
एकतिर गएर मोरे पनि हुन्छ यस्ता मान्छे त, दुःख काम नलाग्ने मान्छे चाहिएको छैन यहाँ मलाई।
प्लिज, यहाँ सुन, यहाँ सुन, तिमीले जे भन्छौ म कसम जे भन्छौ मान्छु लो। प्लिज खोल मुटु, खोल खोल प्लिज। हे भगवान, मलाई त साह्रै दुःख दियो त थक्क। मेरो मनको कुरा यसले बुझिन भने अब म कसले बुझ्छ त? प्लिज खोल न, खोल। सुन न, तिमीले जे जे शर्त राखे नि म मान्छु ल, खोल। सत्य मरिजाउ मान्छु लो। अनि साँच्ची सुतेको हो तिमी भनेको होइन? कस्तो कस्तो मन भकिरहेछ यो त हेर। अब म कहाँ जाउँ त? यता पनि चाबी लगाएको छ,